आर्मीबाट कुनै पनि प्रतिनिधि नआउने बयानको लागि भनेपछि अथवा छानबिनको क्रममा ब्रिफिङको लागि भने नि हुन्छ, शब्द जे राखिदिए नि हुन्छ है, हुन त बयान दिनलाई हो। अनि त्यो बयानमा नआउनेपछि त्यसलाई अलिक व्याख्या गरेर लेख्नु पर्थ्यो कडाइका साथ। डेमोक्रेसीप्रति, लोकतन्त्रप्रति प्रतिबद्धता सेनाको के हो भन्ने प्रश्न त हालै हुन्छ नि त त्यहाँ सके यहीँबाट देखियो। अर्को कुरो, यत्रो दिनलाई उहिलेदेखि तयार भयो, भर्खर आयो यत्रो दिनमा, त्यो पहिले तयार भएपछि तलमाथि गरे हो कि भन्ने शङ्का लाग्यो। अलि अगाडि नै दिनुपर्ने हो, उहिलेदेखि तयार भयो होइन भन्दाखेरि यो पनि देखियो। त्यसकारण धेरै मान्छेले अपेक्षा गरे अनुसारको आरोपितहरूका नाम त्यहाँ छन्, तर आउन नआउनेहरू पनि त्यहाँ आएको देखिएर पूर्वाग्रह छ, अधुरो छ भनेको। गौरीबहादुर कार्कीको त यहाँहरूलाई नै मैले बनाउने बित्तिकै नि पहिला पहिला नि यिनी दलहरू निकट भएर मुख सुँघ्न जान्थे, अनि यिनी आयोगमा बस्थे। अहिले पनि भरपर्दा छैन, सुरुमै भने हो। नतिजा आएपछि त 24 गते त केही पनि छैन, मौन बस्या, अहिले त लुकेर बस्या जस्तो छन्, कहीँ देखिँदैन नि त है। किनभने 24 गतेको मैले भ्याउन्न भनेर त पहिले भन्नु पर्थ्यो, त्यो पहिलो भनेन। 23 म्याद थप्दाखेरि पनि यो 23 गतेकै भ्या छैन भन्नु पर्थ्यो, त्यो नभन्ने भएपछि त्यहाँबाट देखियो। अब सदाको लागि उनी आउने बित्तिकै आयो खत्तम भन्ने ठान्छ हुन्छन्, अरू कसैले पनि उनलाई अब बोलाउँदैन, गयो उनको इतिहास यति देखियो। अब त्यो प्रेरित गर्नेमा ठुला पर्सनालिटी एउटा चाहिँ त्यो आन्दोलनकारीहरूसित त्यहाँ सहभागी भएर त्यस बेला कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम पनि त्यहाँ छ।
हजुर हजुर।
अब यहाँ चाहिँ के भने उनी जस्तो व्यक्तित्व राज्य कोषबाट पैसा खाइरह, पेन्सनधारी त हुन् नि त, हो नि, प्रधान न्यायाधीश भइसकेकी त्यसअनुसारको सुविधा पाइरहेको व्यक्तिले त्यहाँ जाँदाखेरि त्यस्तो कुरामा उनको नाम चाहिँ छानबिनको लागि के कसो भन्न मिल्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यसमा अब सुशीला कार्कीको हैसियत के रहेछ भनेर अब नङ्ग्याइयो, हामीले त त्यही हेर्ने हो। अब उनको निवास जुन छ त्यहाँ कति 3 आना कि 4 आना जग्गा मिच्याएर छ सार्वजनिक भन्ने पनि आएको थियो, चुइक्क बोलिनन्, यिनको त देखियो नि। अब कहाँ नासुलाई विशिष्ट श्रेणीभन्दा माथिको है उहाँ पद दिएर पठाएकी होइन नि नेपाल ट्रस्टमा, किङ महेन्द्र ट्रस्टमा। हामीले थाहा पाउनु त किङ महेन्द्र ट्रस्ट हो नि, यी जम्मै यी लोकतन्त्रको नाममा ठगी खाने आउनेहरूले महेन्द्रको नाम झिक्यान हो, न त King Mahendra Nature Conservation Trust हो त्यो है, त्यहाँ पठाइदिएका थिएन। अहिले त अब बालेन सरकारले सबै राजनीतिक नियुक्तिहरू प्राय सबै खारिज गरेकोले ऊ पनि स्वतः खारिजमा परे उनी पनि। त यी सबैलाई हेर्दाखेरि त्यहाँ आउनु जुन अपेक्षा गरेका थिए भावी दिनमा नि मानवाधिकारवादीहरू पनि, मानवाधिकारवादी नभनौँ आयोगका सदस्यहरू पनि त्यस्तै हुन् भन्ने झझल्को आउन लाग्यो। हुन त यिनीहरूले पनि नियुक्ति त एउटा न एउटा दलको फेर नसमातिकन यिनीहरू आएकै होइनन्, फेर समातेर आयो तिमीहरू यहाँ आउनलाई दुनियाँको हुन्छ, हामीले बुझेका छौँ कुरो, जति पनि बुझेका छौँ। अब पर्फर्मेन्सले देखाउने होइन, हामी आउनु त दलको नोमिनी भएर आयौँ, दलका सदस्य हामी होइनौँ भने पनि नोमिनी एउटा न एउटाले गर्छ, चिने हुन्छ, आयौँ हाम्रो कामबाट हेर न भन्दाखेरि यिनीहरूले देखाउन सकेका थिएनन्। अनि त्यत्रो आन्दोलनको टाइममै सुरुमै उनीहरूले टाइम टाइममा वक्तव्य निकाल्न पर्थ्यो, यो भएको छ यसरी हेर्नुपर्छ है भनेर, के पनि गरेनन्। एकैचोटि छानबिन आफूले बनाउने भने अनि बनाउने भनेपछि अनि यति महिनापछि आयो, त्यति नै हो। त्यो बिचमा केही बोलेन, बोल्नु पर्दैन, अरूलाई बोल्नुपर्छ भनेपछि अनि सेनालाई पूर्ण रूपमा चोख्यायो, यिनीहरूलाई आँट नआएर हो, आँट नआएर अरू केही नि। अर्को कुरो के देखियो भने सुरक्षाकर्मीहरूलाई चाहिँ आवश्यक पूर्वाधार नपुगेको भनेको छ। कसलाई पुगेको छ? नानु पुगेको छ कसलाई? विद्यार्थीको हकमा विद्यार्थीलाई पुगेको हुँदैन। देखा होला नि क्लासरुममा कति कसरी त्यहाँ उभ्याएर बस्नु परेको छ, बेन्च कस्ता छन्। एउटा क्लासमा लेक्चर दिएको अर्को क्लासमा सुन्छ, डिस्टर्ब हुन्छ। बाथरुम कस्तो छ पूर्वाधार त त्यो पनि होला नि, होइन र? छोटकरीमा भनिदिएँ मैले।
होइन? उहाँ बस चढ्दाखेरि कसरी चढ्नुपर्छ त्यो पनि पूर्वाधारको कुरा हो। आम नागरिकले कसरी बस्नु परिरहेछ त, कसरी उहाँ सार्वजनिक यातायात सेवा उनीहरूले लिइरहेछन् त भने त एन के न यहाँ गुन्द्रुक कोच्या जस्तो गरेर जानु परेको छ। हर क्षेत्रमा छ। अनि त्यो भनिरहनु पर्ने हो भनेर त जहिले नै अर्को मुलुकमा यस्तो छ, अर्को यो मुलुकमा यस्तो छ भनेर त भएन, त्यहाँले गर्नुपर्छ उनीहरूले चाहिँ। अनि त्यस्तो राख्ने होइन, पूर्वाधार पुगेको छैन, अरू सुविधा पुगेको छैन, हात हतियार पुगेको छैन, तालिम पुगेको छैन, यो त हर क्षेत्रमा छ, यो क्षेत्रमा मात्र होइन। अनि सुरक्षाकर्मीहरूलाई पनि भावी दिनमा यो चाहिँ न्यूनतम हाम्रो बजेटले भ्याउने यसरी यसरी गर्नुपर्छ हामीले भनेर त दिनुपर्छ बग्दै। हामी यसमा नेपाल सरकारले हामीले अनुरोध गरेका छौँ भन्ने भाषा मिलाएर सार्वजनिक रूपमा बोल्ने हो नि, अनि पो त पब्लिकले बुझ्छ यिनीहरूले त गाह्रो रहेछ, यो रहेछ भन्ने। त्यो हुत्ती नहुने, त्यसमध्ये कैयौँ आइजिपीहरू त जेल चलान भ्रष्टाचारमा परेर पनि छ नि त विगत त। यो भएकोले स्थिति यो आयो। तर जेनजी आन्दोलनको मूल मर्म के थियो, त्यो मर्मलाई चाहिँ यसले व्याख्या गरे देखिएन। व्याख्या त गर्नुपर्छ नि, होइन, त्यो गरे देखिएन। त्यसैले केही आयो, आउँदाखेरि सुरुवातको लागि यसले मद्दतै पुर्याउँछ है। गौरीबहादुर कार्की आयोगको जस्तो चाहिँ यो चाहिँ असफल म भन्दिनँ, तैपनि किन त्यहाँ त छान्ने बेलामा मुद्दा अगाडि बढाउने बेलामा कुन गर्ने के नगर्ने भन्ने सजिलोसित आउँछ, त्यो छान्नै गाह्रो छैन। गौरीबहादुर कार्कीको त पुरा त्यहाँ पूर्वाग्रही नै देखियो। पूर्वाग्रही भने एउटा खास मकसद पुरा गर्ने, यो राख्ने यो नराख्ने भने जस्तो गरेर गयो। जस्तै अहिलेकैमा यो मानव अधिकार आयोगका सदस्य जस्तै एमालेका पनि काङ्ग्रेसका पनि छन् नि त्यहाँ, तर त्यो ठाडै केपी ओलीको नाम राखेन भने त पत्याउँदै पत्याउँदैन भन्ने भयो जनताले, त्यसकारण नै राखे, न त राख्दैन थियो होलान्। यहीबाट भने न त विवादास्पद एक आपसमा कुरा बाजिया छ, के बोले यो भन्न सक्छन् अरूले, तर यिनीहरूले नगरे त्यो त्यति मात्र देखि। र भावी दिनमा मानव अधिकार आयोगले यस किसिमको रिपोर्ट ल्याउँदाखेरि मान्छेले झन् के ल्याउँछ कसो, यो चाहिँ एकदम एमेच्योरहरू हुन्, नजान्नेहरू हुन् भने जस्तो आउँछ छानबिन गर्नलाई। त्यहाँ त्यो दलमा नगइकन आफ्नो सङ्गठन विस्तार नभएको म त केही पनि हुन्न भनेर बालेन त्यहाँ दौड्या हुन्, सङ्गठनमा केही पनि छैन उनको है। रवि लामिछाने आफू हुन नसक्ने, भोलिका दिनमा के हुन्छ, मुद्दा छ इत्यादि छ भनेर अनि एउटा चोखो अनुहार, चोखो त चोखो, भ्रष्टाचारमा त केही कुरै सुनिएको छैन नि त हामीले त बालेनको त है। त्यस कारणले त्यो अगाडि सार्ने भयो र उनीहरूलाई कोअर्डिनेट गरिदिने तत्त्वहरूले मिलाइदिए अनि उनीहरूलाई चित्त बुझ्यो आए अनि एकै ठाउँमा बसे। त्यहाँ त पक्का उसले भने उसले नमान्ने, उसले भने उसले नमान्ने होला। अहिले बजेटकै टाइममा छ नि, पहिला कस्तो बजेट, आकार सानो गर्ने कि ठुलो गर्नेमै बालेनको एउटा भनाइ भयो, स्वर्णिमको एउटा भनाइ भयो। अनि अब बालेनको प्रधानमन्त्री भएपछि त अन्तिम त निर्णय त बालेनकै हुन्छ, त्यही अनुसार अहिले भन्नु थालेपछि रातारात चेन्ज भयो होइन। बजेटै कसरी तयार भइरहेछ त भन्दाखेरि त्यहाँ पनि ठुलो प्रश्न छ, तयार भइरहेमा कसले प्रभाव पारेको छ, सबैभन्दा बढी कसले कुन संस्थाले त्यहाँ प्रभाव पारेको छ, त्यो संस्थालाई सहयोग दशकौँदेखि कसले दिँदै आएको छ भनेर त्यहाँ पुरा अध्ययन गरेर 3-4 वटा सरकारी सुरक्षा निकायहरूले राखेका पनि छन् है। यहीँबाट सुनाइदिए। अब सेनाको बारे कठोर निर्णय गर्ने बेला हो भनेर 3 वर्ष पनि भएको छैन, स्वर्णिमले भने अहिले सुनाइदिए। यहीँबाट कसले गरिरहेछ, कुन निकाय, अनि त्यो निकायलाई उनीहरूले सुझाव लिने निकायलाई कसले प्रभाव पारिरहेछ हेरिरहेछ। त्यसैले त मैलेसम्म थाहा पाइने, सुरक्षा निकायबाटै थाहा पायो यो कुरा चाहिँ।
हजुर हजुर
यी सबै कारणले के देखिन्छ भने अहिले पार्टी फुट्दैन, बाध्यकारी स्थिति भने रविलाई बालेन चाहिने, बालेनलाई रवि चाहिने भएको छ। त्यस कारणले एक आपसमा कम्प्रोमाइज गर्छन्। जहिले पनि नेपाली काङ्ग्रेस चाहिने त्यही भाव हो, एमालेमा पनि भाव हो, केही न केही त माओवादीमा पनि भएको थियो नि। आफ्नो बलियो भएपछि बाँकी त छर्किया त थिए नि त उनका युद्धकालीन कमान्डरहरू बिच त बादललाई नकारेका थिएनन्, महरालाई नकारेका थिएनन्, होइन र? पुष्पकमल दाहालले त केही त छर्किरहेको थियो नि त, दिएको थियो नि त। त यहाँ पनि त्यसो हुने हो, पार्टी फुट्दैन।
हजुर हजुर
अब बालेन नजानी भए, बालेनको एउटा के देखियो भने उनको इनर कोर भित्रिया जो विश्वासपात्रहरू छन्, अब उनीहरूले पनि अरूबाट सहयोग पाइरहेछन्, त्यहाँ यसरी जानुपर्छ अगाडि भन्ने देखियो अहिलेसम्म चाहिँ। अनि एकजनाले मात्र गर्ने होइन, जो प्रधानमन्त्री भए पनि एकैजनाले भ्याउँदै भ्याउँदैन त्यसरी गर्नलाई, त्यो चाहिँ देखियो। अब अहिले बालेनको कूटनीतिमा चाहिँ समग्र चाहिँ यिनले नयाँ किसिमको नीति ल्याए।
हजुर हजुर
नयाँ किसिमको भन्दाखेरि यो 30 वर्षसम्म 35 वर्षसम्म नदेखिया दुई जेनेरेसन भयो। 20 वर्षमा एउटा जेनेरेसन भन्छन्, 35-36 वर्ष भयो अहिले, 46 साल यता। के देखियो भनेदेखि जहाँ पनि तुरुन्त एक्सेस हुने, अब एउटा सहसचिव पनि त्यहीँ गएको छ, सहसचिव ऱ्याङ्कको आइएनजीको पनि त्यहीँ ठाडै, इन्डियाबाट जो आयो भने तुरुन्त प्रधानमन्त्री कार्यालयमा दौडिहाल्ने भेटिहाल्ने भन्ने त्यस्तो रोके। र त्यस खालको लोभ आजसम्म जसले देखाएका थिए, प्रायः त सबै पञ्चायतकालमा नि केही न केही त देखाएको थिए मन्त्रीहरूले, सकभर आइदिउन् भनेर, यिनले देखाएनन्, त्यो लोभ देखाएनन्। त्यो उनको आफ्नै शैली हो। उनले मैले भेट्दैमा यसो फोटो खिचाउँदैमा सबले म गतिलो यो भन्ने, म मेरो भोट बढ्ने हुँदैन, बरु नभेट्दामा भोट बढ्न सक्छ। एउटा त्यो गरे, त्यो ठुलो उपलब्धि हो।
हजुर
अब पञ्चायतकालमा सचिवहरूलाई भेट्थे बाहिरका राजदूतहरूले, मन्त्रीलाई कहिले कहिले मात्र, प्रधानमन्त्रीलाई त मौकै पाउँदैन थिए। अब यहाँ त सचिवलाई त कसैले भेट्छन्, यही सचिव यहाँ 46 सालपछिका सचिवलाई भने अधिकांश चाहिँ गएको 20 वर्षदेखि, अहिले 21औँ वर्ष भयो यो लोकतन्त्र भन्ने व्यवस्था आएको। अब ऊ सचिवलाई त भेट्दै भेट्दैन अहिले, गए तिमीहरूले कहाँ पारेर छौ? 48 सालपछि 49 सालदेखि जुन किसिमको 28 त्यहाँ तिन तिनवटा एक्जिट रुट बनाएर 20 वर्षलाई अवकाश दिने, 30 त्यो भएन भने 30 वर्षलाई, त्यहाँबाट भयो भने 58 वर्ष नियम ल्याएर सखा पारेपछि उपसचिव सहसचिवबाट रिटायर हुनुपर्ने मान्छेहरू सचिव बनेर आयोगहरूको प्रमुख भएर दुनियाँमा गए। अनि त्यो बेला यिनीहरू हामी त प्रजातन्त्रवादी भन्न गएका फटाहरू, घुस खुवाउने खाने तिनीहरू नै हुन्। अहिले मात्र घुस खा त होइन नि, उहिलेदेखि खाइरहेको हो नि त। नेपाल का यो मन्त्रीहरूले खायो भनेदेखि त सचिवहरू नमिल्ने त भएको छैन त्यहाँ, त्योभन्दा मुनिकाले नि आफ्नो भाग शान्ति पा हुन्छन्। यो सबै हेर्दाखेरि बालेनको त्यो शैली राम्रो देखियो। अनि अर्को सजिलोसित नपाउने बित्तिकै अरूले निम्ता दिने बित्तिकै वैदेशिक भ्रमण गरिदिनु भने अरूलाई बोलाउनु न, म आइनँ भने मेरो प्रधान के अरे परराष्ट्र मन्त्री आउँछन्, अर्को मन्त्री आउँछन्, बा हामीलाई तिमी चाहिँ हाम्रो प्राथमिकतामा अहिले छैनौ भन्ने देखाइन्छ हो होइन।
हजुर हजुर
सहयोग तिमीले दिँदैनौ भने दिँदैनौ भन्ने आयो, तर पहिला अरूलाई नि त दिनु पर्ने, जसरी भए पनि रिबन काट्न पनि प्रधानमन्त्री नै चाहिने, कुनै स्कुल भवन उद्घाटन गर्न पनि स्कुलको उहाँ रजत जयन्ती मनाउनु पनि जाने, त्यस किसिममा यिनले गरेनन्। कुनै पनि प्रधानमन्त्रीले विगत स्कुलको यस्तोमा त पञ्चायतकालमा पनि जाँदैन थिए खासै है, तर रिबन काट्न त त्यो बेलामा पनि टाइम टाइममा जान्थे। 46 सालपछि त सधैँ जाने, रिबन काट्ने भए केही छैन।
हजुर
त अनाडीले भन्ने मात्र हो, जसले भने पनि अनाडीले भन्ने मात्र हो। उहाँ गएर आफ्नो विचार दिया हुन्छ। त्यहाँ रविले केही कमिट मौखिक गर्दैमा केही हुनेवाला होइन, फेरि मौखिकमा जे जे दिन्छु भने पनि केही हुनेवाला होइन। सायद त्यो रविलाई पनि थाहा होला, अहिलेसम्म त अब सल्लाहकारै पाए हुन्छन् उनले, विभिन्न सल्लाहकार त पाउँछन् नि, अब सरकारी निकायहरू यत्रो आफ्नै अन्तर्गतै हुन्छ। उनी यसरी जाने उसरी जाने भनेर परराष्ट्रको कसैलाई उद्धृत गरेर बोलेको थियो, के हैसियतमा भने उनी के हिसाबमा जाने भन्दाखेरि सरकार नेपाल सरकारले पठाउन ला हो कि होइन, त्यहीँबाट भनौँ होइन नि त, त्यो त पार्टी पार्टीको सम्बन्ध हो। यहाँ परराष्ट्रकोले कुन चाहिँ लौकेले बोल्या देखाएको थिएँ मैले, कसरी बोल्ने हो त्यहाँ है हो। त्यसकारण मलाई चाहिँ उनी नआउने भएपछि इन्डियाले अहिले विशेष मान मर्यादा गर्ने अवस्था छ नेपाललाई। कारण के भने नेपाललाई साइट गरिरहेछन् इन्डियन मिडियाले, विशेष त त्यहाँका अपोजिसन कारण इन्डियन नेसनल कङ्ग्रेसदेखि लिएर अरू दलहरूले नेपालमा यस्तो भयो अब इन्डियामा नि यस्तै हुन्छ भने छन् अहिले पनि मोदीलाई हेर नेपालमा जस्तै नेपालबाट सिक भनेर त्यहाँका विज्ञ 40औं 50औं वर्षसम्म पढाएर रिटायर भएका, धेरै लेट उहाँहरू साधारण रिटायरमेन्ट एजभन्दा बढी पढाइवरी आएका, रिसर्च गर्दै आएका त्यहाँका 8-10 जना है, त्यहाँका नाम चलेका मिडिया का मान्छेहरूले चलाएका अनलाइन न्युजमा पनि, जस्तै the wire एउटा उदाहरण मात्र दिए है, त उनीहरूले के भनिरहेछन् भन्दाखेरि कहिले नामै लिएर कहिले इङ्गित गरेर नेपालमा यस्तो भयो भनेर भनिरहेछन्। बालेनको धेरै जसो तारिफ गरेका छन्। मैले धेरै जसो के भने भनेदेखि यहाँ सीमाबाट जाने आउने 100 रुपियाँभन्दा बढीको सामग्री ल्यायो भने त्यहाँ भन्सार लिने भने हो, कुरा त त्यही हो। अब कतिले त भएको कुरो हो नि, यहाँ अरूले पपुलर हुनलाई भन्यो भने जाने हो, त्यसले त स्वतन्त्र विचार दिनै सक्दैन। अरूले के भन्लान् भन्नेले कहिले स्वतन्त्र विचार दिँदैन। 100 रुपियाँ भने थुप्रै चिज हो, 100 रुपियाँबाट ल्याउनु भन्दा बढी लिने भनेपछि त तिर्ने हो भन्छु म त, अहिले पनि तिर्ने हो भनेर। अनि इन्डियनलाई उनीहरूले त्यो पनि अ काइन्ड अफ स्मग्लिङ हो त्यो। अनि धेरै जसो चाहिँ त्यहाँ कराउने चाहिँ सीमापारीकै थिए। इन्डियन मिडियाले पनि बालेनले यो के गरे, इन्डियालाई चिडाउन खोज्यो अरे। ए बाबा, त्यो सीमा नजिक भएले हामीले त पाउँदैनौँ नि त, हामी त त्यही 100 रुपियाँलाई पनि हामी त यहाँ कर तिरेर किन्छौँ नि त यहाँ।